मलाई थाहा छ, जसले पनि यो भिडियोलाई हेरिरहेको छ, तपाईँको उमेर 20 देखि 30 वर्षको होला। तपाईँले आफ्नो जिन्दगीमा धेरै सपनाहरू देखेको होला अनि त्यसलाई तपाईँले पुरा गर्न पनि चाहेको होला। तर साँचो त यो हो कि 99% मान्छेहरू आफ्नो जिन्दगीमा धेरै चिज गर्न सक्दैनन्, किनकि आफूले आफूलाई जित्न सक्दैन उनीहरू। अनि अगाडि गएर पनि सोच्छ कि सायद मैले मोबाइलतिर ध्यान नदिएको भए, सायद मैले पढाइमा ध्यान दिएको भए आज म यहाँ हुँदैन थिएँ होला, मलाई भागदौड गर्नु पर्दैन थियो होला। इतिहास साँची छ मेरो साथीहरू, जो मान्छे सङ्घर्षमा परिचित हुँदैन त्यो मान्छे कहिले पनि चर्चित हुँदैन। अनि जो मान्छेले पहिला आफूलाई बदलिदिएको छ उसैले यो संसारलाई बदलिदिएको छ। कसरी बदल्छ संसारलाई? दिनभरि फेसबुकमा टाइम पास गरेर, टिकटकको भिडियो हेरेर, या फेरि आजको डेटमा तिमी एउटा स्टुडेन्ट हो त पढेर? यो सबै तपाईँको हातमा छ। आफ्नो जिन्दगीमा केही गरेर देखाउने या फेरि दुनियाँको भागमा भिडको साथी बन्ने। एउटा कुरा सधैँ याद राख्नुहोला, भिडले साथ त दिन्छ तर पहिचान चोरी दिन्छ। त्यसैले कहिले पनि भिडको साथी नबन्नु। जे पनि तपाईँको सपना छ, यदि तपाईँ इन्जिनियर, डाक्टर, आर्मी, पुलिस आदि जे पनि तपाईँ बन्न चाहनुहुन्छ, यसको लागि यो हदसम्म पुग्नु कि यो दुनियाँको एउटा रेकर्ड बनोस्। यस्तो रेकर्ड तोड्नका लागि मान्छेले कसरी गर्नुपर्छ? अरे भाइ, मेहनतको अगाडि किस्मतको केही पनि औकात छैन कि तपाईँको सपनालाई पुरा हुन दिँदैन। मेहनत पनि यति धेरै गर्नु कि सारा दुनियाँ चकित होस्। 20 देखि 30 वर्षको उमेरमा एउटा मान्छेभित्र यति धेरै शक्ति हुन्छ कि त्यो शक्ति पाउन अर्कोचोटि सम्भव छैन। तर यो शक्तिलाई फाल्तु काममा टाइम पास गरेर तपाईँलाई के मिल्छ? एकचोटि सोच साथीहरू। अहिलेदेखि नै एउटा कापीमा लेख्नुहोस्, तपाईँले कति घन्टा समय बर्बाद गर्यो र कति घन्टा तपाईँले आफ्नो भविष्यको लागि इन्भेस्ट गर्यो। मान्छेहरूले मलाई कमेन्ट गरेर भन्छ कि मलाई यो सब्जेक्टमा इन्ट्रेस्ट छैन या फेरि यो सब्जेक्ट मलाई मन पर्दैन। त यो चिजलाई याद गर्नु, जबसम्म तपाईँले यो कामलाई सुरु गर्दैन तबसम्म तपाईँलाई अप्ठ्यारो नै लाग्छ। तर जब यो काम गर्न सुरु गर्छ नि, त्यो काम गर्नुभन्दा सजिलो अरू काम लाग्दैन। यसको लागि तपाईँले एउटा चाहत जन्माउनु पर्छ आफूभित्र। कुनै लक्ष्य बिना तपाईँभित्रको शक्ति बाहिर कसरी आउँछ? त्यसैले साँच्ची नै मलाई धेरै पढ्नु छ। यदि पढ्नुमा मन लागेन भने एकचोटि आफ्नो आमा बुवातिर हेर अनि यो सोच्नु कि उनीहरूले मलाई या मेरो लागि के के त्याग गरे होला भनेर। जय नेपाल।